नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म कविना बलामी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। वैदेशिक ऋणको थिचाइमा राज्य तिर्नुपर्ने सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब पुग्यो। विदेशी ऋण 15 खर्ब 93 अर्ब 81 करोड। भार कम गर्न बजेटमा हेजिङ फन्ड प्राथमिकतामा।
पछिल्लो समय सनसेट लको चर्चा व्यापक हुँदै विशेष गरेर ऊर्जा उत्पादकहरूले जलविद्युत विकास गर्न माग गरिरहेको सनसेट ल तोकिएको समयपछि आफै खारेज हुने।
EPS परीक्षा उत्तीर्ण गरे पनि हजारौं युवाहरू दक्षिण कोरिया जान लामो समयदेखि फर्किन बाध्य। म्याद सकिने समस्याका कारण भविष्य अन्यलमा रहेपछि उत्रिए सडकमा।
नेपाल पर्यटन बोर्डले गर्यो 5 वर्षीय अन्तर्राष्ट्रिय बजार रणनीति सार्वजनिक। परम्परागत संख्यात्मक वृद्धि भन्दा गुणात्मक मूल्य र सेवा केन्द्रित विकासमा रूपान्तरणको लक्ष्य।
बेरुजुको समस्याका सम्बन्धमा संसदको सार्वजनिक लेखा समिति गम्भीर। सरकारका सचिवहरूले औल्याए समस्याका विभिन्न कारणहरू, कानुनी अस्पष्टता पनि मुख्य कारण।
युद्ध सुरु भएता रुसले गर्यो युक्रेनमा सबैभन्दा ठूलो मध्येको आक्रमण। एकै रात 90वटा मिसाइल र 600 ड्रोन प्रहार, मध्यम दूरीको ओरेसनिक क्षेप्यास्त्रको पनि प्रयोग।
र विश्वकै सर्वाधिक चर्चित र महँगो क्रिकेट इन्डियन प्रिमियर लिगको प्लेअफ समीकरण पुरा। 5 पटकका विजेता मुम्बई र चेन्नई बाहिरिँदा साबिक विजेता आरसीबी भने अन्तिम चारमा।
माउन्टेन समाचार अब विस्तारमा। बजेटको तयारीमा रहेको सरकारका लागि प्रशस्त चुनौती छन्। त्यसमध्ये आकाशिँदै गएको सार्वजनिक ऋण पनि एक हो। त्यसमा पनि विदेशी ऋणले त मुलुकलाई नराम्ररी थिचेको छ। यस्तो अवस्थामा विदेशी मुद्राको मूल्यमा आउने उतार चढावले वैदेशिक ऋणमा पर्ने भार कम गर्न अर्थमन्त्रीले यसपालि बजेटमा हेजिङ फन्डलाई प्राथमिकता राखेका छन्। एक रिपोर्ट।
विदेशी मुद्राको विनिमय दरमा हुने उतार चढावले वैदेशिक ऋणमा पर्ने जोखिम कम गर्न सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत हेजिङ फन्ड स्थापना गर्ने भएको छ। पछिल्ला वर्ष विदेशी ऋणको आकार बढ्दै गएको छ। नेपाली मुद्रा कमजोर बन्दै जाँदा ऋणको भार पनि बढ्दै गएको छ। यसको व्यवस्थापनका लागि हेजिङ फन्डको स्थापना गरिएको हो। विदेशी मुद्राको भाउ बढ्दा सार्वजनिक ऋण अचानक धेरै पुगेको देखिन्छ। सरकारले अत्याधिक ऋण लिए जस्तो सन्देश जान्छ। चालु आर्थिक वर्षमा मात्रै नेपाली मुद्राको अवमूल्यनका कारण सार्वजनिक ऋणमा 1 खर्ब 67 अर्ब अतिरिक्त भार थपिएको छ। अर्थतन्त्रको आकारको अनुपातमा सार्वजनिक ऋण 45% भन्दा माथि पुगेको छ। नेपालले डलर, युरो, जापानी एन र चिनिया युआन जस्ता विदेशी मुद्रामा ऋण लिने गरेको छ। सरकारको आम्दानी भने नेपाली रुपैयाँमै हुन्छ। त्यसैले नेपाली मुद्रा कमजोर हुँदा ऋणको भार स्वतः बढ्छ। यही जोखिम व्यवस्थापन गर्न हेजिङको अवधारणा प्रयोग गरिन्छ। हेजिङ भनेको भविष्यमा विदेशी मुद्राको भाउ बढे पनि पहिले नै निश्चित गरिएको विनिमय दर अनुसार भुक्तानी गर्न सकिने वित्तीय व्यवस्था हो। महालेखा परीक्षकको कार्यालयले पनि विदेशी विनिमय दरको जोखिम घटाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। प्रतिवेदनमा विनिमय दरमा हुने उतार चढावका कारण सार्वजनिक ऋण व्यवस्थापनमा दबाव बढ्दै गएको उल्लेख छ। हेजिङ प्रणालीमा सरकारले हरेक वर्ष निश्चित शुल्क तिर्छ। त्यसको बदलामा विनिमय दर बढ्दा हुने घाटा हेजिङ गर्ने संस्था वा फन्डले बेहोर्ने गर्छ। यसले सरकारलाई एकै वर्षमा ठूलो वित्तीय दबाव पर्नबाट जोगाउने विश्वास गरिएको छ। कुनै वर्ष धेरै ऋण तिर्नुपर्ने बेला डलरको भाउ 81 बढ्यो भने सरकारलाई ठूलो बोझ पर्छ। त्यस्तो अवस्थामा अन्य खर्च कटौती गर्नुपर्ने अवस्था आउन सक्छ। हेजिङ गरेपछि भविष्यमा कति खर्च लाग्छ भन्ने अनुमान गर्न सजिलो हुन्छ। हेजिङ लागू भएपछि विदेशी मुद्रा महँगिँदा सार्वजनिक ऋणको आकार अचानक बढेको देखिने समस्या पनि कम हुने अपेक्षा गरिएको छ। विदेशी ऋणमा हेजिङ मुख्यतः करेन्सी स्वाप र फरवर्ड हेज जस्ता माध्यमबाट गरिन्छ। करेन्सी स्वापमा भविष्यमा निश्चित दरमा मुद्रा साट्ने सम्झौता गरिन्छ भने फरवर्ड हेजमा भविष्यको विनिमय दर अहिले नै तय गरिन्छ। नेपालमा भने कुन मोडल अपनाउने भन्नेबारे भने टुङ्गो लागिसकेको छैन। पहिलो पटक लागू गर्न लागि कानुनी र प्राविधिक संरचनाबारे पनि छलफल भइरहेको छ। हालको कानूनमा स्पष्ट व्यवस्था नभएकाले सार्वजनिक ऋण व्यवस्थापन ऐन संशोधन गर्ने विषयमा पनि छलफल सुरु भएको छ। अर्थ मन्त्रालय, सार्वजनिक ऋण व्यवस्थापनको कार्यालय र नेपाल राष्ट्र बैंकबीच प्रारम्भिक परामर्श भइसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ लगायतका संस्थाले पनि विनिमय जोखिम व्यवस्थापन गर्न नेपाललाई सुझाव दिँदै आएका छन्। वैशाख मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड पुगेको छ। बाह्य ऋण 15 खर्ब 93 अर्ब 81 करोड बराबर छ। सरकारले 2 खर्ब 31 अर्ब 92 करोड सवा भुक्तानी गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। पछिल्लो समय सनसेट ल भन्ने शब्द व्यापक भएको छ। सामान्य अर्थमा सनसेट ललाई अवधि तोकिएको कानुन भनिन्छ। यो एउटा यस्तो कानुन हो जसमा यो कति दिन वा समयसम्म लागू रहनेछ भन्ने अन्तिम मिति पहिले नै तोकिएको हुन्छ। सामान्यतया अन्य कानुनहरू एकपटक बनेपछि संसदले खारेज नगरेसम्म सधैँभरि चलिरहन्छन्, तर सनसेट ल तोकिएको समय पुगेपछि आफै खारेज हुने गर्छ। एक रिपोर्ट।
पछिल्लो समय सनसेट ल शब्द व्यापक चर्चा हुँदै गएको छ। विशेष गरेर ऊर्जा उत्पादकहरूले जलविद्युत विकास गर्न सनसेट ल आवश्यक रहेकोमा जोड दिइरहेका छन्। जलविद्युत विकासमा सबैभन्दा ठूलो अवरोध वन ऐनले सिर्जना गरेको उत्पादकहरूले औँल्याउने गरेका छन्। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वर्तमान प्रशासनिक र कानुनी उल्झनका कारण त्यो पूरा हुन कठिन छ। लक्ष्य प्राप्तिका लागि विकासका बाधक ऐनहरूलाई निश्चित समयका लागि निष्क्रिय पार्न सनसेट ल जरुरी रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको निष्कर्ष छ। इप्पानका उपमहासचिव प्रकाश दुलाल भन्छन्, ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन, वातावरण, भूमि सुधार, धितोपत्र, कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक छन्। यी सबै ऐनका कतिपय प्रावधानलाई 10 वर्षका लागि थाँती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उनको तर्क छ।
सरकारले अहिले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर भनेको छ। विद्युत उत्पादन गर्नको निम्ति चाहिँ जलविद्युतको सन्दर्भमा यो विद्युत ऐन मात्रै आकर्षित हुँदैन। यसका लागि वनको ऐन, भूमि सुधारको ऐन, वातावरणको ऐन, धितोपत्र सम्बन्धी ऐन, कम्पनी ऐन, उद्योग दर्ता सम्बन्धी ऐन, यति धेरै ऐनहरू आकर्षित हुन्छन्। त्यसले गर्दाखेरि हामीहरूले विगत लामो समयदेखि भन्दै के आएको हो भने 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने यी ऐनहरू सबैभन्दा बढी विकासमा बाधकको रूपमा देखा परेको वन सम्बन्धी ऐन।
नेपालका अधिकांश नदीहरू राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र भएर बग्ने भएकाले करिब 19,000 मेगावाटका आयोजनाहरू कडा कानुनका कारणले रोकिएको इप्पानले धेरै अगाडिदेखि नै भन्दै आएको छ। 100 मेगावाटसम्मका आयोजना र 132 केबीसम्मका प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन आवश्यक नपर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षणबाटै काम अघि बढाउने व्यवस्था गर्नुपर्ने इप्पानको माग छ। 30,000 मेगावाटको लक्ष्य पूरा गर्न उत्पादनमा 60 खर्ब, प्रसारण लाइनमा 12 खर्ब र वितरण संरचनामा 8 खर्ब गरी कुल 75 देखि 80 खर्ब लगानी आवश्यक पर्ने अध्ययनले देखाएको छ। यति ठूलो पुँजी जुटाउन धितोपत्र र कम्पनी ऐनमा संशोधन अनिवार्य रहेको राज्यले पनि स्वीकार गरेको छ। विकास निर्माणको बाधक कानुन हटाउन प्रधानमन्त्री पनि अग्रसर भइसकेका छन्। हाल राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाको नेतृत्वमा गठित समितिले यसबारे मस्यौदा तयार गरिरहेको छ। पूर्वाधार विकासका आयोजना, जलविद्युत, औद्योगिक तथा पर्यटन पूर्वाधार आयोजना निर्माणमा खास गरी वन, वातावरण, कम्पनी र भूमि सम्बन्धी कानुनका अडचन प्रधानमन्त्री कार्यालयले नयाँ कानुनको खाका तयार पारेको छ। वन सम्बन्धी अत्यन्तै कठोर कानुनका कारण जलविद्युत तथा पूर्वाधार विकासका आयोजनाहरू रुख काट्न नपाएर वर्षौंसम्म रोकिँदै आएको तितो यथार्थ छ। कठोर कानुनका कारण वनका कर्मचारीलाई घुस नखुवाई काम नहुने व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। कानुनी अडचनहरू नफुकाउने हो भने सरकारको 30,000 मेगावाटको लक्ष्य कागजमै सीमित हुने अवस्था छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
बजेट केवल आर्थिक दस्तावेज मात्र होइन, युवाको भविष्य, किसानको आशा, उद्यमीको भरोसा र देशको आर्थिक दिशासँग जोडिएको विषय हो। त्यसैले यसपटकको बजेटले विगतका कमजोरी दोहोर्याउने कि नयाँ भरोसा निर्माण गर्ने भन्ने विषय अहिले चासोको विषय बनेको छ। एक रिपोर्ट।
हरेक वर्ष जस्तै जेठ 15 नजिकिँदै गर्दा मुलुक फेरि बजेटको प्रतीक्षामा छ। यसपालिको बजेटलाई नागरिकले सामान्य वार्षिक कार्यक्रमका रूपमा मात्र हेरेका छैनन्। आर्थिक सुस्तता, बढ्दो बेरोजगारी, युवा पलायन, कृषि क्षेत्रको गिरावट, पर्यटन पुनरुत्थानको आवश्यकता र निजी क्षेत्रको निराशाबीच आउने बजेटले देशको दिशा तय गर्ने अपेक्षा गरिएको छ। पछिल्ला केही वर्षका बजेटहरूले ठूला आकार, आकर्षक घोषणा र महत्वाकांक्षी योजनाहरू त ल्याए, तर कार्यान्वयनमा भने कमजोर हुँदा जनताले अपेक्षित परिणाम महसुस गर्न सकेनन्। कतिपय योजना कागजमै सीमित भए, कतिपयमा राजनैतिक प्रभाव हावी भयो र कतिपय योजनाले वास्तविक आवश्यकतालाई नै सम्बोधन गर्न सकेनन्। त्यसैले यसपटकको नागरिकको मुख्य अपेक्षा ठूलो बजेट नभई प्रभावकारी बजेट बन्न निकै नै आवश्यक छ। नेपालको अर्थतन्त्र अहिले चुनौतीपूर्ण मोडमा छ। उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन् र अन्य महत्वपूर्ण क्षेत्रमा देखिएको सुस्तता। यस्तो अवस्थामा आउने बजेट केवल खर्चको विवरण मात्र नभई नागरिकको भरोसा फर्काउने दस्तावेज बन्नुपर्ने दबाव यो सरकारमाथि आइपरेको छ। सबैभन्दा बढी अपेक्षा कृषि क्षेत्रसँग जोडिएको छ। नेपाल कृषि प्रधान देश भनिए पनि आजसम्म किसानले उत्पादनको उचित मूल्य, आधुनिक प्रविधि र बजारको सुनिश्चितता पाउन सकेका छैनन्। त्यसैले बजेटले किसानलाई राहत दिने भन्दा पनि कृषि प्रणालीलाई उत्पादनमुखी र व्यावसायिक बनाउने स्पष्ट नीति ल्याउनु पर्ने अपेक्षा गरिएको छ।
अब बजेट त यो वर्षैपछि जेठ 15मा आउने नै हो। यो सरकारले पनि ल्याउँदा नीति तथा कार्यक्रम ल्याउँदा त अब त्यही पुरानै उसको ल्याउँछ जस्तो लाग्छ। अब हुनुपर्ने चाहिँ अझै यो कृषिलाई अलि बढी, कृषि र पर्यटनलाई अलि बढी फोकस गरेर र युवालाई चाहिँ रोजगारी दिने खालको आउनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यसपालिको बजेटले युवालाई आकर्षित गर्न स्टार्टअप कार्यक्रमदेखि लिएर बजार पहुँचको योजना ल्याउनु पर्ने अपेक्षा गरिएको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र साहसिक पर्यटनको अपार सम्भावना बोकेको नेपाल पर्यटन क्षेत्रलाई अर्थतन्त्रका मेरुदण्डका रूपमा लिँदै आएको छ। ऐतिहासिक सम्पदा, धार्मिक तीर्थस्थल र ग्रामीण जीवनशैलीसम्म फैलिएको पर्यटन सम्भावनाले नेपाललाई विश्व पर्यटन नक्सामा विशिष्ट स्थान दिलाएको छ। तर पूर्वाधारको कमजोरी, यातायात पहुँचको अभाव, सेवा गुणस्तरमा एकरूपता नहुनु, स्पष्ट पर्यटन नीतिको कार्यान्वयनमा ढिलाइ र समन्वयको कमीले पर्यटन प्रवर्धन अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। पर्यटन क्षेत्र पनि बजेटको मुख्य प्राथमिकतामा पर्न आवश्यक रहेको छ। युवासँग जोडिएको सबैभन्दा ठूलो प्रश्न भनेको रोजगारी हो। शिक्षित जनशक्ति देशभित्र अवसर नपाएर बाहिरिनु अहिलेको सबैभन्दा ठूलो सामाजिक र आर्थिक चुनौती बनेको छ। त्यसैले बजेटले युवालाई सिपपछि सुनिश्चित गर्ने नीति ल्याउनु पर्ने र उत्पादनमुखी हुनुपर्ने अहिलेको समयमा अपरिहार्य देखिन्छ।
आगामी आउने बजेट चाहिँ उत्पादनमुखी हुनुपर्यो। अब उत्पादन भन्ने बित्तिकै कृषिमा जोडिने भयो। कृषिमा अहिलेको हाम्रो चाहिँ कस्तो भने कृषिमा जोड्नलाई पहिले त के हो भने राज्यले अनुदान नदिकन कृषि उत्पादन नहुने भयो र छिमेकी देशबाट आउने सामानहरू पनि कम्पिटिसन गर्न सकिने र त्यो कृषिमा आधारित हुनलाई बजेटमा चाहिँ के भने अनुदान छुट्याइदिनु पर्यो। त्यो पनि केमा भने उत्पादनमा। अहिले पहिले पनि कृषिमा बजेट त छुट्यो, तर त्यो के भने ठुला मान्छेले मात्रै खाने भयो, उत्पादन गर्ने कृषकले चाहिँ पाएन। भनेपछि मेन कुरा त्यसमा फोकस गरिदिनु पर्यो।
यसपालि नागरिकले लोकप्रिय घोषणा भन्दा व्यावहारिक परिणाम खोजिरहेका छन्। आवश्यकता बुझेर दीर्घकालीन सोचसहित बजेट ल्याउन सक्यो भने यसले अर्थतन्त्रमा नयाँ आशा जगाउन सक्छ।
सरकारले सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। त्यसैगरी नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रति उत्तर पत्र पनि स्वीकृत गरिएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डंगोललाई नियुक्ति गर्ने।
आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीको न्यूनतम समर्थन मूल्य मोटो धानको 3360 प्रति क्विन्टल र मध्यम धानको 3860 प्रति क्विन्टल तोक्ने निर्णय समेत भएको छ। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डंगोललाई नियुक्त गरेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रोजगार अनुमति प्रणाली अर्थात् EPS परीक्षा उत्तीर्ण गरी दक्षिण कोरिया जान लामो समयदेखि पर्खाइमा रहेका हजारौं युवाहरू आन्दोलित छन्। सीमित कोटा, श्रम सम्झौतामा ढिलाइ र रोस्टरको म्याद सकिने समस्याका कारण उनीहरूको भविष्य अन्यलमा परेको छ। एक रिपोर्ट।
EPS परीक्षा पास गरेका कैयौँ युवा युवतीहरू आज आन्दोलित छन्। उनीहरूले हामीहरू कोरिया जान पाउनुपर्ने भन्दै विभिन्न मागहरू राखेका छन्। के भन्छन् त उनीहरू? हामीले उनीहरूसँग बुझ्ने प्रयास गरेका छौँ।
2008देखि नै नेपाली श्रमिकहरूलाई लान थालेको EPS सिस्टमबाट वर्किङ भनेपछि अर्धदक्ष कामदारी लान थालेको। त्यसमा चाहिँ तपाईँको 2022 र तपाईँको 23मा पास गराएको एग्रिकल्चरमा चाहिँ धेरै विद्यार्थी पास गरायो, चाहिने भन्दा बढी कोटा। अनि त्यसमा फाइल कम्पनीसम्म नपुर्याएर सकिदियो कि त्यतिकै डेट सिद्धियो। अनि धेरै विद्यार्थीहरू डिप्रेसनमा जाने र तपाईँको कतिजना त अब सुसाइड गरेर मरिसक्नु बितिसक्नु भन्ने सुनिन्छ होइन।
कोरियन भाषा पास गऱ्यौँ। पास गरेर पनि तपाईँको विभिन्न चरणहरू हुन्छ, जस्तै स्किल टेस्ट हुन्छ होइन, तपाईँको मेडिकल हुन्छ, सम्पूर्ण मापदण्ड होइन, उनीहरूको जुन कोरिया भाषाको त्यो जुन सिस्टम हुन्छ त्यो सिस्टममा सम्पूर्ण रूपमा पोख्त भएबाट त्यो कसीमा ऊ भइसकेपछि पनि हामीलाई चाहिँ कोरियामा नपठाइएको
सरकारसँग चाहिँ हाम्रो यो रोस्टर अवधि सकिन लाग्यो, हामीलाई चाहिँ रोस्टर अवधि थप गर्नुपर्छ। हामी पेस भाषा पास गरेर बसेको मान्छे कोरिया जानु पाउनुपर्छ। हामी सँगसँगै पास गरेको पुग्दाखेरि हामी नपुग्दाखेरि हामीलाई पीडा कति हुन्छ, पढ्दाखेरिको दुःख पीडा होइन, खर्च धेरै छ।
हेर्नुहोस् है, 2 वर्ष रोस्टर अवधि सकियो। अब यो सकेपछि हामी पीडित भइयो। तर पीडित कसरी भइयो भन्दाखेरि यहाँ धेरै कुरा छ। पीडित हामी सिस्टमले भएको होइनौँ, हामीले सिस्टम मानेको छौँ। हामीलाई के कुरा पनि थाहा छ भन्दाखेरि कोरिया भाषा पास गर्नु कोरिया जाने ग्यारेन्टी होइन, तर हामीले मानेका छौँ। सिस्टमलाई मान्ने हो भने हामीले मानेको छौँ, तर हामीलाई सिस्टमले पीडित बनाएको होइन। हामीलाई HRD सीमित कर्मचारी, EPS कर्मचारी र ट्रेनिङ सेन्टरको लगायत उहाँहरूको माताहतको इन्स्टिच्युट लगायतका चलखेल, मिलेमत्तो र एक किसिमको दलालीपनले गर्दाखेरि आज हामी पीडित भएका छौँ।
EPS परीक्षा पास गरेका कैयौँ युवा युवतीहरूले हामी कोरिया जान पाउनु पर्ने माग राखेका छन्। उनीहरूले सरकारसँग वार्ता गर्न तयार भएको पनि बताएका छन्। साथै उनीहरूले आफ्ना मागहरू सरकारले सुनिदिनुपर्ने भन्दै विभिन्न मागहरू राख्दै सरकारलाई ध्यान आकर्षण गराएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ग्यावाली, काठमाडौँ।
नेपाल पर्यटन बोर्डले 5 वर्षका लागि पर्यटन प्रवर्धन कार्ययोजना सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP अन्तर्गतको दिगो पर्यटन परियोजनाको सहयोगमा तयार पारिएको अन्तर्राष्ट्रिय बजार रणनीति तथा कार्ययोजना सोमबार सार्वजनिक भएको हो। प्रस्तावित रणनीतिले नेपालको पर्यटन क्षेत्रलाई परम्परागत संख्यात्मक वृद्धिको सोचबाट माथि उठाई गुणात्मक मूल्य र सेवा केन्द्रित विकासमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। पर्यटन प्रवर्धनलाई थप व्यवस्थित र वैज्ञानिक बनाउन रणनीतिले 6वटा मुख्य स्तम्भहरू निर्धारण गरेको छ। 38 भन्दा बढी गतिविधिहरू समेटिएको 5 वर्षे रणनीतिले नेपालको पर्यटन क्षेत्रलाई थप दिगो, सुरक्षित र आर्थिक रूपमा फलदायी बनाउने विश्वास लिइएको छ।
If you look at all our development plans, I think, if I recall from 6th or 7th plan of last 40 years, tourism has alone always been a priority sector. But despite that, obviously, I think we have not been able to capitalize it in terms of number, spending, contribution to GDP, I think a lot of challenges, right? So, and especially even tourism sector is why it's more important, why I feel is because of its high employment elasticity. As compared to many other sectors, it has very strong employment elasticity.
Nepal पर्यटन बोर्डका कार्यकारी प्रमुख हिक्मत सिंह ऐरले पर्यटन प्रवर्धनको जिम्मेवारी बोर्डको काँधमा मात्र नभएकाले यसलाई राष्ट्रिय गौरवको विषय बनाइनुपर्नेमा जोड दिनुभयो।
Mount Everest and more. It was only confided to the Golden Triangle of Kathmandu, Pokhara and Chitwan. And the business or what do you call, the whole travel trade lies majorly in a Kathmandu, Pokhara and Chitwan area.
But in last 25 years, it flies, it grow, it diversify from east to west. So it's a full of challenge every year, full of expectations every year.
पछिल्ला वर्षहरूमा पर्यटक आगमनको संख्यामा सुधार देखिए पनि औसत दैनिक खर्च घट्दो भएकाले बढाउने रणनीति तय गरिएको छ।
We are going to incorporate all the valuable suggestions and bid management team will share the final version of the marketing strategy and action plan, and once again we will again refine this document internally in the Nepal Tourism Board senior management team and also share with the executive committee and the key stakeholders, even including the government in the Ministry of Tourism, and we will trying to finalize and endorse from the executive committee from the Nepal Tourism Board.
कार्यक्रममा नेपालको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रलाई राष्ट्रिय रणनीतिका रूपमा अघि बढाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले भूमि मन्त्रालयको बेरुजु खर्च भन्दा पनि राजस्व असुलीसँग जोडिएको स्पष्ट गर्नुभएको छ। सोमबार सार्वजनिक लेखा समितिमा उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानूनी अस्पष्टताका कारण बेरुजु बढेको प्रस्ट्याउनु भएको हो।
हाम्रो कतिपय बेरुजुहरू यो आन्तरराष्ट्र विभागसँग सम्बन्धित छ, त्यतातिर उल्लेख हुनुपर्ने हो कि अब यो मालपोत कार्यालयमा उल्लेख भएको कारणले गर्दाखेरि, किनभने आयकर असुल गर्ने काम त आन्तरराष्ट्र विभागको हो, अब हाम्रो मालपोत कार्यालयमा त्यो उल्लेख गरिन्छ। त्यसले गर्दाखेरि पनि अब अर्थ मन्त्रालय यो आन्तरराष्ट्र विभाग जस्ता निकायहरूसँग पनि छलफल हुनुपर्छ जस्तो लाग्छ। अब हामीले यो बेरुजु फर्स्यौट गर्नको लागि नियमित जस्तो मिटिङ पनि गर्छौँ। हाम्रो विभाग र अन्तर्गतका निकायहरू उच्च यो भोल्युम भए बेरुजु भएका निकायहरूसँग पनि छलफल चाहिँ गरि नै राखेका छौँ।
बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरुजु फर्स्यौट गर्न ठूलो समस्या देखिएको जानकारी गराउनुभयो। उहाँले साबिक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्स्यौट हुन नसकेको अधिकांश बेरुजु अहिले पनि बाँकी रहेको बताउनु भएको हो।
साबिक बेलामा जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयमा चाहिँ विद्यालय भवन निर्माणको लागि पैसा जान्थ्यो। भवन निर्माण सम्पन्न भइसकेपछि त्यो फर्चोट हुन नसकेका बेरुजुहरू हो अधिकांश चाहिँ। अब अहिले हामीलाई फर्चोटमा देखिएको समस्या के हो भन्दाखेरि हाम्रो समन्वय इकाइमा लेखाको कर्मचारी पनि छैन, हाम्रो प्राविधिक जनशक्ति पनि छैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरुजु उल्लेख्य रूपमा घटाउन सकिने तर्क गर्नुभयो। उहाँले बेरुजु फर्स्यौटलाई सबै निकायले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
बेरुजु गर्ने, बेरुजु बढाउने र बेरुजु नगर्नेको बिचमा कार्य सम्पादनसँग हामी टाइअप पनि गर्दैनौँ र बेरुजु सिर्जना हुनु र बेरुजु फर्स्यौटलाई चाहिँ एउटा हाम्रो सदाचारिताको कर्मचारीको मूल्याङ्कनको मापदण्ड पनि बनाउन सकिएका छैनौँ। यी विविध कारणले बेरुजु बढेको जस्तो मलाई लाग्छ र हामी सबै निकायले आफ्नो ठाउँबाट बेरुजु फर्स्यौटलाई प्रायोरिटी दिएर एउटा एक्सन प्लानै बनाएर जाने हो भने अहिलेको यो विद्यमान बेरुजुलाई सिग्निफिकेन्टली घटाउन सकिन्छ जस्तो मलाई लाग्छ।
उद्योग मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले महत्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको बताउनुभयो। उहाँका अनुसार कतिपय फाइल महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि विभिन्न कारणले प्रक्रिया रोकिएको छ।
केही चाहिँ यो कागजातहरू नष्ट भएको कारणले पनि पछिल्लो समयमा चाहिँ यो आवश्यक कागज प्रमाणहरू पुरा गर्न नसकेर केही चाहिँ रहेको छ अलिकति अहिलेको समस्या। त्यसपछि कतिपय फाइल चाहिँ महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि त्यो विविध कारणले अहिले रोकिएको अवस्था पनि छ र यो बेरुजुको रकम अलिकति बढ्नुमा विगतमा हाम्रो लगभग 2 वर्ष जति कानुनी अस्पष्टताको कारणले पनि यो फर्सोट हुन नसकेको कारणले बढेको हो।
उहाँले हाल मन्त्रालयले कानून बमोजिम बेरुजु फर्स्यौट समिति गठन गरी नियमित रूपमा काम गरिरहेको जानकारी दिनुभयो।
सांसदहरूले पछिल्लो समय बढिरहेको बेरुजुप्रति फेरि पनि असन्तुष्टि जनाएका छन्।
सोमबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले राज्यको ढुकुटी जथाभावी चलाउने प्रवृत्ति ठिक नभएको बताउनुभयो। उहाँहरूका अनुसार पहिला मनपरी चलाउने र पछि त्यसलाई बेरुजु फर्स्यौट गर्ने प्रवृत्ति सङ्घमा मात्र नभई स्थानीय र प्रदेश तहमा रहेकोमा असन्तुष्टि जनाएका हुन्। सांसदहरूले बेरुजु फर्स्यौट गर्न स्पष्ट प्रशासनिक खाका कोर्नुपर्ने र कडा नीतिगत कारबाहीको व्यवस्था राखेर बेरुजु फर्स्यौट गर्नुपर्ने बताएका छन्।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजोलाई फर्चोट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु।
मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन?
3 वर्षभन्दा बढी बेरुजु भएका जुन बेरुजुहरू छन् तिनलाई चाहिँ सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्ने, ताकि उहाँहरूलाई चाहिँ विभिन्न कालो सूचीमा लैजानलाई पनि सहयोग पुग्ने छ। र अब हामी आउँदा दिनहरूमा तपाईँलाई परेका कतिपय हामीले सुन्यौँ, नीतिगत अस्पष्टताको कारणले भएका बेरुजु सबै हेऱ्यौँ, सुन्यौँ पनि। अब यति सानो समयमा यो कुरा सम्पन्न हुन सक्दैन।
नीतिगत अस्पष्टताका कारण पनि बेरुजु हुने गरेको औल्याउँदै सांसदहरूले विगतको शासन प्रणालीमा रहेका कमजोरीका कारण पनि यस्तो भएको धारणा राखेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एसईई +2 र स्नातकपछि धेरै विद्यार्थी नेपालमै पढ्ने कि विदेश पढ्न जाने भन्ने कुरामा दोधारमा पर्छन्। आजभोलि उच्च शिक्षाका लागि धेरै विद्यार्थीहरू विदेश जाने सोच बनाउँछन् भने अर्कोतर्फ नेपालमै बसेर अध्ययन गर्ने विद्यार्थीहरूको संख्या पनि कम छैन। एक रिपोर्ट।
आफ्नो रुचि, क्षमता र आफ्नो आर्थिक अवस्था अनुसार विद्यार्थीहरूले भविष्यको बाटो तय गर्छन्। सही योजना र मेहनतले उनीहरूले आफ्नो भविष्य निर्धारण गर्दछन्। विदेश जाने वा नेपालमै पढ्ने निर्णय व्यक्तिको आर्थिक अवस्था वा रुचिमा भर पर्छ। विदेशमा अवसरहरू धेरै त हुन्छन्, तर चुनौती पनि उत्तिकै हुन्छन्। नेपालमै बसेर मेहनतका साथ अध्ययन गरेमा राम्रो भविष्य बनाउन सकिन्छ।
नेपालमै बस्ने, यतै केही गर्ने विचारले म यता लोकसेवाको तयारी गरिरहेको छु। अनि जसको अब पढाइतिर इन्ट्रेस्ट छ भने उसले चाहिँ लोकसेवाको प्रिपरेसन गर्ने राम्रो हुन्छ। यदि खासै त्यस्तो पढाइमा इन्ट्रेस्ट छैन भने अब लाइफ कटाउने हो, अब जसरी कटाउने हो, बाहिर गएर जे होस्, बाहिर गएर हुन्छ कि यतै हुन्छ, आफ्नो आफ्नो माइन्डसेट अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो। अब म चाहिँ यो भन्दैन कि सबैले लोकसेवा गर्नु पर्यो, यतै बस्नु पर्यो।
अहिले चाहिँ +2 सकाएर बसेर अब पढ्ने। यहाँभन्दा विदेशमा गएर धेरै अपर्च्युनिटीहरू मिल्छ होला जस्तो लाग्यो। त्यहाँ हल्का पैसा पनि धेरै आउँछ जस्तो लाग्यो, त्यही हो।
गुणस्तरीय शिक्षा, आधुनिक प्रविधि, सुविधा तथा पढ्दै काम गर्न पाइने भएकाले धेरै विद्यार्थीले विदेश रोजेका त छन्, तर अत्याधिक खर्च, परिवारबाट टाढा बस्नुपर्ने बाध्यता, भाषामा कठिनाई, मानसिक तनाव र एक्लोपनले गर्दा धेरै चुनौतीको सामना गर्नुपर्दछ। अर्कोतर्फ भने परिवारसँगै बसेर आफ्नै भाषा र संस्कृतिमा रमाउँदै नेपालमै बसेर पढ्नेको संख्या पनि उल्लेखनीय देखिन्छ।
अहिले चाहिँ बाहिरको लागि तयारी गर्दैछु म्याम। अहिले बाहिर साउथ कोरियाको लागि आइएल्स गर्दैछु है। नेपालमा पढेपछि खासै जब अपर्च्युनिटीहरू छैन, अनि त्यही हो, बाहिर जबहरू पार्ट टाइम जबहरू भयो, अनि अरू बाहिर राम्रो एजुकेसन, नेपालभन्दा नि राम्रो एजुकेसन भएकोले गर्दा म बाहिर नै रोजेको छु। तर अहिले पनि राम्रो छ, अहिले राम्रो हुनेछ, भारत सरकारले राम्रै गर्दै हुनुहुन्छ उहाँले। अब पछिको लागि पनि धेरै राम्रो हुनेछ, नेपालमै राम्रो हुन्छ भन्ने विश्वास छ हामीलाई।
+2 सकाएर बसिरह पढ्ने नै विचार छ, यहीँ नेपालमै बसेर पढ्ने हो। अब ब्याचलरसम्म चाहिँ विदेश जाने त प्लान छ, अलि अब अझै पढ्नको लागि चाहिँ विदेशै जाने छ कुरा चाहिँ।
नयाँ सरकार आएपछि शिक्षामा परिवर्तन हुन्छ कि भन्ने आशामा छन् विद्यार्थीहरू। वर्तमान सरकारले शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने भएपछि विद्यालय तथा विश्वविद्यालयले आधुनिक शिक्षा प्रणाली अपनाउन थालेका छन्।
एउटा विद्यार्थीको शैक्षिक भविष्य सफल हुनका लागि उसको रुचि, क्षमता, परिवारको आर्थिक अवस्था, सामाजिक अवस्था सबै कुराले प्रभाव पारेको हुन्छ। विगतका दिनमा अभिभावकहरूले मेरा छोराछोरीले आफूले भनेको कुरा पढ्नुपर्छ भनेर दबाब दिने गरेका थिए भने अब समय परिवर्तन भइसकेको छ। आफ्नो बच्चाहरूको भविष्यप्रति अभिभावकहरू निकै सजग छन्। त्यसैले वर्तमान समयमा प्राविधिक शिक्षाका नयाँ नयाँ विषयहरूमा विद्यार्थीहरूको रुचि पनि बढ्दै गइरहेको देखिन्छ। विशेष गरेर उच्च शिक्षाका लागि विदेश पढ्न जाने विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा नेपालमा पनि शिक्षाको गुणस्तर बढाउनु पर्ने देखिन्छ। वर्तमान सरकारले शिक्षा क्षेत्रमा नीति नियम त बनाएको छ, तर कतिपय नीति नियम कतिको लागू हुन्छ भनेर हेर्न बाँकी नै छ। नेपालमै बसेर पढ्ने वा विदेशमा गएर पढ्ने भन्ने कुराहरूमा आफ्नै फाइदा तथा चुनौतीहरू छन्। सही योजना, मेहनत र सकारात्मक सोचका साथ अघि बढे विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछन्। त्यसैले विद्यार्थीले आफ्नो रुचि र क्षमता अनुसार उचित योजना बनाएर अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दीपा नेउपाने।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बन्ने बित्तिकै देशमा राजनैतिक स्थिरताको ग्यारेन्टी नहुने तर्क गर्नुभएको छ। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले दुई तिहाईको सरकार बनेकै आधारमा देशमा राजनैतिक स्थायित्व सुनिश्चित नहुने तर्क गर्नुभएको हो। उहाँले नेपालमा यसअघि पनि दुई तिहाई र स्पष्ट बहुमत भएका सरकार बने पनि पूरा कार्यकाल टिक्न नसकेको स्मरण गर्नुभयो। सरकारको सफलता स्पष्ट योजना, जनताको आवश्यकता पहिचान र तत्कालीन समस्याको समाधानमा निर्भर हुने अध्यक्ष दाहालको भनाइ छ। उहाँले दुई तिहाई संख्याले भन्दा पनि दीर्घकालीन योजनाले स्थिरता ल्याउने दावी गर्नुभयो। वर्तमान सरकारप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै उहाँले सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो। अब अहिले अपेक्षा त्यही हो गर्ने, फेरि अब दुई तिहाई भयो त्यस कारण भइहाल्छ भन्ने भन्दा पनि यसले ल्याउने योजनाहरू, यसले बनाउने कार्यक्रमहरू के के हो भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। नेपाली जनताको भावना, चाहना र आकाङ्क्षालाई पुरा गरोस्, त्यो भनेको समृद्धितिर जाओस्, सुशासन कायम होस्, भ्रष्टाचारको अन्त होस् भन्ने नै हो नि त हामी सबैको चाहना।
नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारले लिएको विज्ञापन नीति संविधान विपरीत भएको भन्दै सच्याउन पहल गर्न राष्ट्रिय सभा अध्यक्षको ध्यानाकर्षण गराउनुभयो।
राज्यले चाहिँ सरकारी र संचार, सरकारी र प्राइभेट भन्न मिल्दैन सरकारले, त्यो चाहिँ असमानता विरोधी छ। अर्को चाहिँ सङ्घीयताको मूल मर्म विपरीत छ, किनभने सङ्घको एउटा प्रधानमन्त्री कार्यालयको स्तरबाट गरेको निर्णयले चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि त्यो विज्ञापन नदिनका लागि निर्देश गर्न सक्दैन। त्यस कारणले यो असंवैधानिक कदम चाहिँ सरकारले फिर्ता गरोस् भनेर पत्रकार महासङ्घ यो चैत 18 देखि चाहिँ अहिले विभिन्न चरणका आन्दोलनमा छ, अहिले चाहिँ अभियानमा छ। तेस्रो चरणको आन्दोलन हामीले गरिराखेका छौँ। त्यो आन्दोलन अन्तर्गतै हामीले चाहिँ सबैतिर हामीले प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराइसक्यौँ।
अध्यक्ष शर्माले सरकारको विज्ञापन नीति फिर्ता नहुन्जेलसम्म महासंघले आन्दोलनको स्वरूप अनुसार राष्ट्रिय सभा अध्यक्ष दाहाल र सभामुख डोलप्रसाद अर्याललाई भेटी ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। महासंघले संविधान संशोधन सर्वपक्षीय सहमतिबाट मार्फत मात्रै गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ।
सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक कार्यक्रममा न्यायाधीश पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानुन व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो।
पब्लिकको अलिकति चासो भएको मुद्दामा बहस पैरवी गर्नुहुन्छ या हामी न्यायाधीशहरूले फैसला गर्छौँ, त्यो दिनको बेलुकाको सोसियल मिडिया नहेर्ने। यो कुरा चाहिँ मैले कहाँबाट ड्र गरे हो भने 1992 मा इमरान खानको नेतृत्वमा पाकिस्तानले वर्ल्ड कप जित्यो फर्स्टचोटि। इमरान खान चाहिँ लामो समयसम्म पाकिस्तानको के अरे क्याप्टन भएर बसेको थियो। त्यो 1992मा उसले त्यो म्याच जितेपछि, वर्ल्ड कप जितेपछि उसलाई बीबीसीले अन्तर्वार्ता ल्याएको थियो, इन्डिया र पाकिस्तानमा त क्रिकेट हार्यो भने घर चलाउँछन्, जित्यो भने चाहिँ बाटोमा मूर्ति पनि बनाउँछन्। तैँले आफ्नो केटाहरूलाई, आफ्नो खेलाडीहरूलाई यत्रो लामो समयसम्म कसरी मोटिभेट गरिस्? उसले सिम्पल भनेको थियो, हार्यो भने पनि जित्यो भने पनि मैले केटाहरूलाई के भन्थेँ, मेरो फेलो साथीहरूलाई प्लेयरलाई के भन्थेँ भने अगले सुबह का अखबार मत देखना।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनुभयो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनैतिक प्रभावतर्फ धकेल्ने चेतावनी समेत दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाइए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। अध्यक्ष मिश्रले अहिले न्यायपालिकाले गम्भीर परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै कानुन व्यवसायीहरूले विवेक गुमाउन नहुने स्पष्ट पार्नुभयो।
यो गोला प्रथा हटाउने भन्ने कुरा आइरहेछ। गोला हटायो भने के आन्दोलन गर्ने भन्ने अर्को एन्जाइटी, अर्को एन्जाइटी। अनि अर्को अब यो हाम्रो न्याय प्रधान न्यायाधीश हुनलाई त्याग तपस्या गरेर बस्नुपर्ने, त्याग तपस्या गरेर बस्नुपर्ने। अब त्यो त्याग तपस्या होइन, प्रधानमन्त्री संवैधानिक परिषदलाई जे मन लाग्यो उसैलाई लगेर अब त्याग तपस्याको सट्टा प्रधानमन्त्रीलाई मन पराउने तत्त्व र व्यक्तित्व विकास गर्नुपर्ने भाष्य पो नेपालमा निर्माण भएको हो कि अब यसलाई स्वीकार गर्ने कि हटाउने?
न्यायालय तथा न्यायाधीशलाई बलियो बनाउने दायित्व समेत कानुन व्यवसायीकै भएको उहाँको भनाइ छ।
ललितपुर जिल्ला अदालतले मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा कांग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङका नाममा 21 दिने सूचना जारी गरेको छ। अदालतले सोमबार सूचना जारी गर्दै ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन भनेको छ। गुरुङमाथि ललितपुरको मितेरी सहकारीको 12.5 करोड रुपैयाँ हिनामिना गरेको आरोप छ। ललितपुर जिल्ला अदालतले 21 दिनभित्र सबुत प्रमाणसहित प्रतिउत्तर पेश गर्न भनेको हो। मितेरी सहकारी ठगीमा ज्योतिकै मुख्य भूमिका रहेको आरोप लागेको छ। अदालतले जारी गरेको सूचनामा गुरुङको तीन पुस्ते विवरण उल्लेख छ, जसमा पति धनराज गुरुङ नै लेखिएको छ। सूचनामा यो म्याद सूचना पत्रिकामा प्रकाशित भएका मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै वा कानून बमोजिमको प्रतिनिधि मार्फत आफ्नो भएको सबुत प्रमाणसहित प्रतिउत्तर पत्र लिई यस अदालतमा उपस्थित हुनुहोला भनिएको छ। म्यादभित्र उपस्थित नभए कानून बमोजिम हुनेछ र पछि कुनै उजुरी नलाग्ने स्पष्ट गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
सोमबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 27.85 अङ्कले अर्थात् 1.00%ले बढेको छ। यो वृद्धिसँगै नेप्से 2786 अङ्कमा पुगेको छ। बजारको यो अङ्क वैशाख 14 यताकै उच्च हो। सोमबार दिनभर बजार हरियो रह्यो। परिसूचक मात्र नभई कारोबार रकम समेत बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोडको कारोबार भएकोमा सोमबार भने 5 अर्ब 98 करोडको कारोबार भयो। यो कारोबार रकम वैशाख 15 यताकै उच्च हो। 235 कम्पनीको मूल्य बढेको छ भने 28 को घटेको छ। त्यस्तै 7 कम्पनीको मूल्य स्थिर रहेको छ। जलविद्युत समूह सबैभन्दा धेरै 1.50%ले बढेको छ। त्यस्तै ब्याङ्किङ 0.85, विकास ब्याङ्क 0.69, फाइनान्स 0.57, होटल तथा पर्यटन 1.02, लगानी 0.74, जीवन बीमा 0.64, उत्पादन तथा प्रशोधन 1.35, माइक्रो फाइनान्स 0.99, निर्जीवन बीमा 0.95, अन्य 1.23 तथा व्यापार 0.32 प्रतिशतले बढेका छन्। सोमबार मूल्य धेरै बढेका 5 कम्पनीमा सबै जलविद्युत समूहका रहे। थ्री स्टार हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 9.01 प्रतिशतले बढ्यो। दोस्रोमा रहेको सुपरखुदी हाइड्रो पावरको 8.32, अप्पर हेवा खोलाको 5.38, माया खोला हाइड्रो पावरको 5.34, रिजलाइन इनर्जीको 5.19 प्रतिशतले मूल्य बढ्यो। बुङ्गल हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10.32 प्रतिशतले घट्यो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 5.55 प्रतिशतले घट्यो। यस्तै सोमबार धेरै कारोबार भएका कम्पनीमा आखुखोला जलविद्युत, ready power, Api power, national hydro power र गाँधी ग्रुप रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा भीषण आक्रमण गरेको छ। रुसले रातभरि युक्रेनको राजधानी किभमा मिसाइल र ड्रोनले भीषण आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी वायु सेनाका अनुसार रुसले एकै रात 90वटा मिसाइल र 600 ड्रोन प्रहार गरेको हो। यो आक्रमण रुस युक्रेन युद्ध सुरु भए यताको सबैभन्दा ठूलो मध्येको एक भएको बताइएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सहरका करिब 30वटा भवन ध्वस्त तथा क्षतिग्रस्त भएको बताउनु भएको छ। हजारौं स्थानीयवासी मेट्रो स्टेशनमा आश्रय लिन बाध्य भएका छन्। आक्रमणमा आणविक हतियार बोक्न सक्ने ओरेसनिक हाइपरसेनिक मिसाइल समेत प्रयोग भएको युक्रेनले दावी गरेको छ। आक्रमणबाट किभको मन्त्रीपरिषद भवन र विदेश मन्त्रालयमा सामान्य क्षति पुगेको छ। राजधानीको राष्ट्रिय कला संग्रहालय र फिलहार्मोनिक हल क्षतिग्रस्त भएको छ। आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने झण्डै 100 जना घाइते भएका छन्। युरोपेली नेताहरूले पनि आक्रमणको हमलाको निन्दा गरेका छन्। बेलायत र जर्मनीले आणविक हतियार बोक्न सक्ने मध्यम दूरीको ओरेसनिक क्षेप्यास्त्र प्रयोग गरेर रुसले युद्धलाई उक्साउने र खतरनाक मोडमा पुर्याउन खोजेको आरोप लगाएका छन्। रुसले भने युक्रेनले आफ्ना नागरिक संरचनामाथि हमला गरेको आरोप लगाउँदै त्यसको जवाफ दिएको भनेको छ।
अमेरिका र इरानबीच शान्ति सम्झौताको सकारात्मक संकेतसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 2 साता यताकै न्यून बिन्दुमा झरेको छ। सोमबार ब्रेन्ट क्रुड प्रति ब्यारेल $98.83 र WTI प्रति ब्यारेल $92.03 झरेको छ। यो गत मे 7 यताकै सबैभन्दा न्यून हो। मुख्य मुद्दाहरूमा अझै पनि दुई देशबीच मतभेद कायमै रहे पनि सकारात्मक वार्ताले बजारमा उत्साह ल्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी स्ट्रेट अफ हर्मुजमा जारी नाकाबन्दीका कारण मध्यपूर्वबाट हुने तेल आपूर्ति प्रभावित भइरहेका बेला सम्झौताको आशाले मूल्य घटाउन मद्दत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन र इरानबीच शान्ति सम्झौताको समझदारी पत्रमा धेरैजसो मुद्दामा सहमति भइसकेको बताउनु भएको छ। यो सम्झौता लागू भएमा हर्मुज जलमार्ग पुनः सञ्चालनमा आउनेछ। हाल जारी द्वन्द्व सुरु हुनु अघि विश्वभर आपूर्ति हुने कुल कच्चा तेल र तरल प्राकृतिक ग्यास LNG को 5 भागको 1 भाग यही जलमार्ग हुँदै ओसार पसार हुने गरेको छ। जटिल मुद्दाहरूमा दुवै पक्ष अझै स्पष्ट भइसकेका कारण ट्रम्पले आफ्ना प्रतिनिधिहरूलाई सम्झौताका लागि हतार नगर्न निर्देशन दिनुभएको छ। विश्लेषकहरूले भने जलमार्ग खुला भए पनि तेलको प्रवाह पुरानै अवस्थामा फर्कन र द्वन्द्वका कारण क्षतिग्रस्त भएका तेल तथा ग्यासका संरचनाहरू मर्मत हुन अझै केही महिना लाग्ने अनुमान गरेका छन्।
अब पालो खेल समाचारको। विश्वकै सर्वाधिक चर्चित र महँगो franchise cricket Indian Premier League IPL 2026 को लीग चरणका 70 खेलहरू सकिएका छन्। यसपटक 5-5 पटकका विजेता टोलीहरू मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स लीग चरणबाटै बाहिरिएका छन् भने साबिक विजेता आरसीबी सहित 4 टोलीले प्लेअफको टिकट काटेका छन्। यसपटकको आईपीएल प्लेअफका खेलहरू निकै रोमाञ्चक हुने निश्चित नै छ। एक report।
Indian Premier League IPL 2026 को लीग चरणको अन्तिम दिन निकै रोमाञ्चक रह्यो। अन्तिम खेलमा राजस्थान रोयलले मुम्बई इन्डियन्सलाई पराजित गरेसँगै चौथो टोलीको टुङ्गो लाग्यो। यो सँगै यस सिजनको प्लेअफ लाइनअप स्पष्ट भएको छ। यसपटक 5-5 पटकका विजेता टोलीहरू मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स लीग चरणबाटै बाहिरिन पुगेका छन्।
यस सिजनको अङ्क तालिकामा साबित विजेता रोयल च्यालेन्जर बेङ्गलुरु 18 अङ्क र उत्कृष्ट नेट रनरेटका आधारमा शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगेको छ। 14 खेलमध्ये 9 खेलमा जित निकाल्दै आरसीबी फेरि एकपटक उपाधि रक्षा गर्न बलियो मनाशयका साथ प्रस्तुत भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा गुजरात टाइटन र सनराइजर हैदराबाद रहेका छन्। दुवै टोलीले 14 खेलबाट 9 जित दर्ता गर्दै समान 18 अङ्क जोडे पनि नेट रनरेटका आधारमा गुजरात दोस्रो र आक्रमण ब्याटिङका लागि चिनिएको हैदराबाद तेस्रो स्थानमा समेटेका हुन्। प्लेअफको चौथो तथा अन्तिम स्थानका लागि 5 टोलीबीच निकै ठूलो सङ्घर्ष भएको थियो। तर अन्तिम समयमा राजस्थान रोयल्सले 16 अङ्कका साथ बाजी मार्दै चौथो स्थान सुरक्षित गर्यो। पन्जाब किङ्स 15 अङ्कका साथ पाँचौं स्थानमा रहँदै दुर्भाग्यवश प्लेअफ पुग्न असफल रह्यो। 14 खेलमा 9 जित र 5 हार बेहोर्दै 18 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको टोलीको नेट रन रेट पोजिटिभ सबैभन्दा उत्कृष्ट रह्यो। कप्तान रजत पाटीदार र विराट कोहलीको उत्कृष्ट ब्याटिङले योगदान दियो। बलिङतर्फ अनुभवी बलर भुवनेश्वर कुमार सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहे। 14 खेलमा 9 जित र 5 हारका साथ 18 अङ्क जोड्दै नेट रन रेट पोजिटिभका आधारमा दोस्रो स्थानमा गुजरात टाइटन रह्यो। अन्तिम खेलमा चेन्नईलाई हराउँदै टोलीले उत्कृष्ट पुनरागमन गर्यो। ओपनर साई सुदर्शन र कप्तान शुभमन गिलले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरे। सुदर्शनले प्रतियोगितामै सर्वाधिक रन 638 प्लस रन बनाएका छन्। बलिङमा कागिसो रबाडाले टोलीलाई महत्त्वपूर्ण सफलता दिलाए। 14 खेलमा 9 जित र 5 हार बेहोर्दै 18 अङ्कका साथ तेस्रो स्थानमा रह्यो सनराइजर हैदराबाद। आक्रामक शीर्ष क्रमको ब्याटिङ मद्दतले टोलीले प्लेअफमा स्थान पक्का गर्यो। आक्रामक ब्याटर हेनरिक क्लासनले 600 भन्दा बढी रन बनाउँदै टोलीको ब्याटिङ सम्हाले। कप्तान प्याट कमिन्सको कुशल नेतृत्व र बलिङ प्रदर्शनले टोलीका लागि निर्णायक बन्यो। 14 खेलमा 8 जित र 6 हारका साथ 16 अङ्क जोड्दै चौथो तथा अन्तिम प्लेअफ टोलीका रूपमा छनौट भयो राजस्थान रोयल्स। सुरुवाती खेलहरूमा अपराजित रहे पनि बीचमा केही खेल गुमाएको राजस्थानले अन्तिम खेलमा मुम्बई इन्डियन्सलाई हराएर प्लेअफ यात्रा तय गर्यो। तीव्र गतिका बलर जोफ्रा आचरले घातक बलिङ गर्दै टोलीका लागि सर्वाधिक विकेट लिए। युवा खेलाडी वैभव सूर्यवंशी र जयसवालले राम्रो प्रदर्शन ब्याटिङमा गरे। शीर्ष दुई टोली आरसीबी र गुजरात टाइटन बीच मे 26 मा धर्मशाला क्रिकेट मैदानमा पहिलो क्वालिफायर खेल हुनेछ। यस खेलको विजेता टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले अर्को मौका पाउनेछ। मे 27 मा न्यू चण्डीगढमा तेस्रो स्थानको हैदराबाद र चौथो स्थानको राजस्थान बीच एलिमिनेटर खेल हुनेछ। यस खेलमा हार्ने टोली प्रतियोगिताबाट बाहिरिनेछ भने जित्ने टोलीले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरको पराजित टोलीसँग मे 29 मा क्वालिफायर 2 मा प्रतिस्पर्धा गर्नेछ। यसपालिको महाकुम्भ महाभिडन्त अर्थात् फाइनल खेल मे 30 मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। कुन टोलीले यसपटकको उपाधि उचाल्ला त्यो भने हेर्न बाँकी नै छ। यसपटकको आइपिएल प्लेअफका खेलहरू निकै रोमाञ्चक हुने निश्चित भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वैदेशिक ऋणको थिचाइमा राज्य, तिर्नुपर्ने सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब पुग्यो। विदेशी ऋण 15 खर्ब 93 अर्ब 81 करोड। भार कम गर्न बजेटमा हेजिङ फन्ड प्राथमिकतामा।
पछिल्लो समय सनसेट लको चर्चा व्यापक हुँदै विशेष गरेर ऊर्जा उत्पादकहरूले जलविद्युत विकास गर्न माग गरिरहेको सनसेट ल तोकिएको समयपछि आफै खारेज हुने।
इपिएस परीक्षा उत्तीर्ण गरे पनि हजारौं युवाहरू दक्षिण कोरिया जान लामो समयदेखि फर्किन बाध्य। म्याद सकिने समस्याका कारण भविष्य अन्यलमा रहेपछि उत्रिए सडकमा।
नेपाल पर्यटन बोर्डले गर्यो 5 वर्षीय अन्तर्राष्ट्रिय बजार रणनीति सार्वजनिक। परम्परागत संख्यात्मक वृद्धि भन्दा गुणात्मक मूल्य र सेवा केन्द्रित विकासमा रूपान्तरणको लक्ष्य।
बेरुजुको समस्याका सम्बन्धमा संसदको सार्वजनिक लेखा समिति गम्भीर। सरकारका सचिवहरूले औल्याए समस्याका विभिन्न कारणहरू, कानुनी अस्पष्टता पनि मुख्य कारण।
युद्ध सुरु भएता रुसले गर्यो युक्रेनमा सबैभन्दा ठूलो मध्येको आक्रमण। एकै रात 90वटा मिसाइल र 600 ड्रोन प्रहार, मध्यम दूरीको ओरेसनिक क्षेप्यास्त्रको पनि प्रयोग।
र विश्वकै सर्वाधिक चर्चित र महँगो क्रिकेट इन्डियन प्रिमियर लिगको प्लेअफ समीकरण पूरा। 5 पटकका विजेता मुम्बई र चेन्नई बाहिरिँदा साबिक विजेता आरसीबी भने अन्तिम चारमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।